ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2079 श्रावण 15 आइतबार, 31 तारिक 31/7/2022, रिवाइज 31/12/91 को। बाबाको आज अव्यक्त मुरलीको टपिक छ यथार्थ चार्टको अर्थ हो प्रगति र परिवर्तन। यथार्थ चार्टको अर्थ हो प्रगति र परिवर्तन। आज बापदादाले आफ्ना विश्व नवनिर्माता बच्चाहरूलाई देखिरहनु भएको छ। हामी सबै बच्चाहरू पनि बाबाको साथमा को हौँ? विश्वका नवनिर्माता। यस्ता बच्चाहरूलाई बाबाले आज देखिरहनु भएको छ। आजको दिन नयाँ वर्षको आरम्भलाई दुनियाँमा चारैतिर मनाउँछन्, तर उनीहरूले मनाउँछन् नयाँ वर्ष र तिमी ब्राह्मणहरूले नयाँ सङ्गम युगमा हर दिनलाई नयाँ सम्झेर मनाइरहन्छौ। उनीहरूले एक दिन मनाउँछन् र तिमीहरूले हर दिनलाई नयाँ अनुभव गर्छौ। बाबाले भन्दै हुनुहुन्छ नयाँ वर्ष वर्षमा एक दिन मात्रै होइन, तिम्रो लागि त हरेक दिन नयाँ नयाँ अनुभव भइरहन्छन्। त्यो हदको वर्षको चक्र हो र यो बेहद सृष्टि चक्रको नयाँ सङ्गम युग हो। सङ्गम युग सारा युगहरूमा सर्व प्रकारले नवीनता ल्याउने युग हो। तिमीहरू सबैले अनुभव गर्छौ सङ्गमयुगी ब्राह्मण जीवन नयाँ जीवन हो। हामी सबैलाई यो अनुभव भएकै कुरा हो। सङ्गमयुगको यो जीवन नयाँ जीवन हो। नयाँ ज्ञानद्वारा नयाँ वृत्ति, नयाँ दृष्टि र नयाँ सृष्टिमा आएका छौ। दिन रात हर समय हर सेकेन्ड नयाँ लाग्छ। सम्बन्ध पनि कति नयाँ बन्यो। पुरानो सम्बन्ध र ब्राह्मण सम्बन्धमा कति अन्तर छ। बाबाले भन्दै हुनुहुन्छ पहिलाको सम्बन्ध र अहिलेको सम्बन्धमा कति फरक छ। पुरानो सम्बन्धहरूको लिस्ट स्मृतिमा ल्याऊ त कति लामो छ, तर सङ्गमयुगी नयाँ युगका नयाँ सम्बन्ध कति छन्? लामो लिस्ट छ र? बाबाले सोध्दै हुनुहुन्छ। पुराना सम्बन्धीहरूको लिस्ट लामो छ, तर नयाँ सम्बन्धको लिस्ट कहाँ लामो छ र? नयाँ सम्बन्धको बाप दादा र भाइ बहिनी र कति निस्वार्थ प्यारको सम्बन्ध छ। त्यो हो अनेक स्वार्थको सम्बन्ध। त्यसैले नयाँ युग सानो नयाँ ब्राह्मण संसार नै अति प्रिय छ। हामी ब्राह्मणको लागि नयाँ युग आरम्भ हुँदैछ, त्योभन्दा पहिला सानो नयाँ ब्राह्मण संसार अति प्रिय छ। दुनियाँकाले एक दिन एक अर्कालाई बधाई दिन्छन् र तिमीले के गर्छौ? बाप दादाले के गर्नुहुन्छ? हर सेकेन्ड, हर समय, हर आत्माप्रति शुभभावना, शुभकामनाको बधाई दिनुहुन्छ। कसैलाई कुनै पनि उत्सवको दिनको बधाई दिँदा के भन्छन्? बाबाले सोध्दै हुनुहुन्छ। कसैलाई कुनै पनि उत्सव दिनको बधाई दिँदा के भन्छन्? खुसी रहनुहोस्, सुखी रहनुहोस्, शक्तिशाली रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। कसैलाई पनि बधाई दिँदा के भन्छन्? बाबाले के भन्दै हुनुहुन्छ? हजुर सदा खुसी रहनुहोस्, सुखी रहनु, शक्तिशाली रहनु अनि तन्दुरुस्त रहनु। बधाईका साथसाथमा यी शब्दहरू पनि प्रयोग गरिन्छन्। तिमीले हर समय के सेवा गर्छौ? आत्माहरूलाई नयाँ जीवन दिन्छौ। तिमीहरू सबैलाई पनि बाप दादाले नयाँ जीवन दिनुभयो नि। हामी सबैलाई बाबाले नयाँ जीवन दिनुभएको छ, नयाँ उमङ्ग, नयाँ उत्साह, खुसी। यस नयाँ जीवनमा यी सबै बधाई सदाको लागि मिलि नै हाल्छ। तिमीहरू जस्तो खुसनसिब, खुसीको खजानाहरूले सम्पन्न, सदा सुखी अरू कोही हुन सक्छ? बाबाले सोध्दै हुनुहुन्छ, तिमी जस्तो खुसनसिब, भाग्यशाली, खुसीका खजानाहरूले सम्पन्न, सदा सुखी अरू कोही हुन सक्छ? सङ्गमयुगमा नयाँ जीवन, बाबा नै हाम्रो सबै प्रकारको संरक्षक, रक्षक, भगवान नै हाम्रो बाबा हुनुहुन्छ। त अरू यहाँभन्दा अरू केही प्राप्ति हुन छ त? यस नवीनताको विशेषता तिम्रो दैवी जीवनमा पनि हुँदैन। यति नवीनताको विशेषता त बाबाले के भन्नुहुन्छ, तिम्रो दैवी जीवनमा पनि, देवता जीवनमा पनि हुँदैन। हर समय स्वतः नै बापदादाद्वारा मुबारक, बधाई वा शुभकामना मिलि नै रहन्छ। दुनियाँवाला नाच्छन्, गाउँछन् र केही खान्छन्, तर तिमीले के गर्छौ? नयाँ वर्षको दिन दुनियाँवालाले के गर्छन्? नाच्छन्, गाउँछन् र केही खान्छन्, तर तिमीले के गर्छौ? हर सेकेन्ड नाच्छौ र गाइरहन्छौ अनि हर दिन ब्रह्मा भोजन खाइरहन्छौ। अरू त एक दिन नाच्छन्, बाबाले भन्नुहुन्छ तिमी हर सेकेन्ड नाच्छौ, हर सेकेन्ड गाइरहन्छौ अनि हर दिन ब्रह्मा भोजन खाइरहन्छौ। मानिसहरूले त खास पार्टी आयोजना गर्छन्, तर तिम्रो सदा नै सङ्गठनको पार्टी भइरहन्छ। अरूलाई त यति सङ्ख्या भेटुन केही समय प्रतीक्षा गर्नुपर्छ। बाबाले भन्नुहुन्छ उनीहरूले पार्टीको आयोजना गर्छन्, तर तिम्रो त सङ्गठन सधैँ भइरहन्छ, सधैँ पार्टी पनि भइरहन्छ। पार्टीहरूमा मिलन हुन्छ नि। तिमी ब्राह्मणहरूको अमृत बेलादेखि पार्टी सुरु हुन्छ। अरूको त कहिलेकाहीँ पार्टी हुन्छ, विवाह, व्रतबन्ध, कुनै कुनै कार्यक्रम राखेर। बाबाले भन्नुहुन्छ तिम्रो त हरेक दिन अमृत बेला नै, अमृत बेलादेखि नै पार्टी सुरु हुन्छ। पहिला बापदादासँग मनाउँछौ, एकमा अनेक सम्बन्ध र स्वरूपले मनाउँछौ। हामी बाबासँग पार्टी मनाउँछौँ। कसरी? एकमा अनेक सम्बन्ध र स्वरूपले। बाबा एक हुनुहुन्छ, तर हाम्रो सबै सम्बन्ध बाबा हुनुहुन्छ। फेरि आपसमा ब्राह्मणहरूले जब क्लास गर्छौ, पहिलो पार्टी हुन्छ अमृत बेलामा, फेरि दोस्रो पार्टी कतिखेर हुन्छ? मुरली क्लासमा। फेरि आपसमा ब्राह्मणहरूले जब क्लास गर्छौ, सङ्गठनमा मिलन मनाउँछौ नि, अनि मुरली सुन्दा सुन्दै नाच्छौ, गाउँछौ। बाबाको मुरली सुन्दा सुन्दै मन मनमा नाचिरहेका हुन्छौँ, दिलदेखि गीत गाइरहेका हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो समय पनि तिम्रो लागि नाच्नु र गाउनु हो। हर समय उत्साहभरि जीवनमा उडिरहन्छौ। ब्राह्मण जीवनको श्वास नै हो उत्साह। ब्राह्मण जीवनको श्वास नै हो उत्साह। यदि उत्साह कम हुन्छ भने ब्राह्मण जीवन जिउने मजा हुँदैन। ब्राह्मण जीवनको मजा त्यो समयमा छ जब हामी एकदम उत्साहित हुन्छौँ। जसरी शरीरमा पनि श्वासको गति यथार्थ चलेमा राम्रो तन्दुरुस्ती मानिन्छ। यदि कहिले धेरै तेज गतिले चल्यो, कहिले स्लो भयो भने तन्दुरुस्ती मानिँदैन। ब्राह्मण जीवन अर्थात् उत्साह, निराशा होइन। ब्राह्मण जीवन अर्थात् सदा उत्साह, निराशा होइन। जब सर्व आशाहरू पूर्ण गर्ने बाबाका बनेका छौ भने निराशा कहाँबाट आयो? बाबाले भन्दै हुनुहुन्छ, जब सर्व आशाहरू पूर्ण गर्ने बाबाको बनेका छौ भने तिमीमा फेरि निराशा कहाँबाट आउँछ? तिम्रो कर्तव्य नै हो बाबाले हामी सबै बच्चाहरूको कर्तव्य याद दिलाउँदै हुनुहुन्छ। तिम्रो कर्तव्य नै हो निराशावादीलाई आशावादी बनाउनु। केलाई के बनाउनु? निराशावादीलाई आशावादी बनाउनु। बाबाको साथसाथमा हामी बच्चाहरूको पनि कर्तव्य हो भने हामी स्वयं नै निराश बन्न सक्दैनौँ। यही सेवा हो नि। यो त दुनियाँको हदको चक्कर अनुसार तिमीले पनि दिनलाई महत्त्व दिइरहेका छौ, तर वास्तवमा तिमीहरू सबै ब्राह्मण आत्माहरूको सङ्गम युग नै नवीनताको युग हो। नयाँ दुनियाँ पनि यसै समयमा बनाउँछौ। नयाँ दुनियाँको ज्ञान यस समयमा नै तिमी आत्माहरूलाई छ। त्यहाँ नयाँ दुनियाँमा नयाँ पुरानोको ज्ञान हुँदैन। यस समयमा नै हामीलाई नयाँ दुनियाँ पुरानो दुनियाँ सबैको ज्ञान छ, तर नयाँ दुनियाँमा नयाँ वा पुरानो कुनैको पनि ज्ञान हुँदैन। नयाँ युगमा नयाँ दुनियाँ स्थापना गरिरहेका छौँ। नयाँ युगमा नयाँ दुनियाँ स्थापना गरिरहेका छौँ। सबैले तपस्या वर्षमा तपस्याद्वारा आफूमा अलौकिक नवीनता ल्याएका छौ या उही पुरानो चाल छ? बाबाले हामी बच्चाहरूको पुरुषार्थमाथि प्रश्न गर्दै हुनुहुन्छ। सबै तपस्या वर्षमा तपस्याद्वारा आफूमा अलौकिक नवीनता ल्याएका छौ या उही पुरानो चाल छ? पुरानो चाल कुन चाहिँ हुन्छ? बाबाले सोध्दै हुनुहुन्छ। तिम्रो जीवनमा नवीनता ल्याएका छौ या उही पुरानो चाल छ? पुरानो चाल भनेको पुरानो चाल के हो त? पुरानो चाल कुन चाहिँ हुन्छ? अब पुरानो चाल के हो? बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ। योग राम्रो छ, अनुभव पनि राम्रो हुन्छ, अगाडि पनि बढिरहन्छौँ, धारणामा पनि धेरै फरक छ, अटेन्सन पनि धेरै राम्रो रहन्छ, सेवामा पनि वृद्धि राम्रो छ। यति उन्नति हुँदाहुँदै पनि बाबाले यसलाई के भन्दै हुनुहुन्छ? तिमी बच्चाहरूको यो पुरानो नै चाल हो। कुन कुन? योग पनि राम्रो छ, योग पनि धेरै थोरै लगाएकै छौँ, अनुभव पनि राम्रै छ, पहिलाभन्दा अहिले अगाडि पनि बढिरहेका छौँ, धारणामा पनि फरक परिरहेको छ, अटेन्सन पनि धेरै राम्रो रहन्छ, ध्यान पनि दिने रहेका छौँ, सेवामा पनि वृद्धि राम्रो छ। तर यति सबै कुरा हुँदा हुँदै पनि फेरि के भन्छौँ? तर। यो तरको पुच्छर लाग्छ। योग पनि राम्रो छ, अनुभव पनि छ, अगाडि बढिरहेका छौँ, धारणामा पनि फरक छ, ध्यान पनि दिइरहेका छौँ, सेवामा वृद्धि पनि छ, फेरि तर। बाबाले भन्नुहुन्छ यो तरको पुच्छर लाग्छ। कहिलेकाहीँ यस्तो हुन्छ। यो कहिलेकाहीँको पुच्छर कहिलेसम्म समाप्त गर्छौ? छन सबै कुरा छ पुरुषार्थमा। हुँदाहुँदै फेरि के भन्नुहुन्छ बाबाले? तर भन्छौ, कहिलेकाहीँ भन्छौ, यो तर कहिलेकाहीँ यी शब्द कहिलेसम्म प्रयोग गर्छौ? तरले कहिलेकाहीँले सबै पुरुषार्थलाई कतै कमजोर त बनाउँदैन। तपस्या वर्षमा यही नवीनता ल्याऊ। पुरुषार्थ वा सेवाको सफलताको सन्तुष्टताको प्रतिशत कहिले धेरै उच्च कहिले निम्न, यसमा सदा श्रेष्ठ प्रतिशतमा नवीनता ल्याऊ। बाबाले हामीलाई भन्न खोज्नुभएको कुरा हामीले बुझ्यौँ। पुरुषार्थ वा सेवाको सफलताको सन्तुष्टताको प्रतिशत कहिले धेरै उच्च कहिले निम्न, यसमा सदा श्रेष्ठ प्रतिशतमा नवीनता ल्याऊ, धेरै राम्रो प्रतिशत ल्याऊ। कहिले उच्च कहिले निम्न कहिले मध्यम यस्तो नबनाऊ भन्नुहुन्छ बाबा। जसरी आजकलका डाक्टरहरूले बढी के गर्छन्? हामी डाक्टरकोमा गयो भने सबैभन्दा पहिला उपचार पद्धति कहाँबाट सुरु हुन्छ? सबैभन्दा बढी आजकल ब्लड प्रेसर धेरै चेक गर्छन्। डाक्टरकोमा गयो भने सबैभन्दा पहिला सुरुमा के गर्छन्? ब्लड प्रेसर धेरै चेक गर्छन्। यदि ब्लडको प्रेसर कहिले धेरै माथि हुन्छ, कहिले तल हुन्छ भने के हुन्छ? त्यसैले बापदादाले पुरुषार्थको प्रेसर हेर्नुहुन्छ। धेरैजसो प्रेसर राम्रो हुन्छ, पुरुषार्थ पनि बच्चाहरूले गरिरहेका छन्, धेरैजसो प्रेसर पनि राम्रो नै हुन्छ, तर कहिलेकाहीँ जम्प लगाउँछ, तर कहिलेकाहीँ प्रेसर के हुन्छ, चाहिने भन्दा धेरै अगाडि जान्छ। यो कहिलेकाहीँ शब्द समाप्त गर। कहिलेकाहीँ प्रेसर बढे जस्तै कहिलेकाहीँ फेरि बाबाले भन्नुहुन्छ आन्तरिक स्थितिको पनि प्रेसर एकदम बढेको हुन्छ। यो कहिलेकाहीँ शब्द समाप्त गर। अहिले त सबैले इनाम लिने तयारी गरिरहेका छौ, हैन? यस सारा सभामा यस्तो को छ जसले सम्झन्छ म इनामको पात्र बनेको छु? कहिलेकाहीँ वालाले इनाम लिन्छ? अरू समयमा त सबै ठिक हुन्छ, तर कहिलेकाहीँ स्थिति ठिक हुँदैन। सबै राम्रो त हुन्छ, तर हैन बाबाले भन्दै हुनुहुन्छ यो कहिलेकाहीँ तर भन्ने यस्ता बच्चाहरूलाई इनाम अर्थात् पुरस्कार मिल्न सक्छ र? सक्छ र भन्नुको मतलब पाउन सक्दैन। इनाम लिन्छ त भन्नुहुन्छ बाबा। इनाम लिनुभन्दा पहिला यो विशेषता हेर। यो 6 महिनाभित्र 3 प्रकारका सन्तुष्टता प्राप्त गरेको छु। 6 महिनाभित्र 3 प्रकारका सन्तुष्टता। कुन कुन सन्तुष्टता हो त? पहिला, स्वयं आफ्नो साक्षी बनेर चेक गर, सोको चार्टसँग स्वयं सच्चा मन सच्चा दिलले सन्तुष्ट छु। बाबाले भन्दै हुनुहुन्छ 6 महिनामा यी 3 प्रकारका सन्तुष्टताहरू प्राप्त गरेका छौ, आफ्नो चार्ट चेक गर। पहिलोमा स्वयं आफ्नो साक्षी बनेर चेक गर, सोको चार्टसँग स्वयं सच्चा मन सच्चा दिलले सन्तुष्ट छु। दोस्रो, जुन विधिपूर्वक बापदादाले यादको प्रतिशत चाहनुहुन्छ, जुन विधिपूर्वक बापदादाले यादको प्रतिशत चाहनुहुन्छ, त्यस विधिपूर्वक मन वचन कर्म र सम्पर्कमा चार्ट सम्पूर्ण रह्यो। यसको मतलब बाबा पनि सन्तुष्ट हुनुहुन्छ। जुन विधिपूर्वक बाबाले चाहनुभएको छ त्यसअनुसार हामीले यादको चार्ट राखेका छौँ अथवा मन वचन कर्म र सम्पर्कमा चार्ट सम्पूर्ण रह्यो, यसको मतलब बाबा पनि सन्तुष्ट हुनुहुन्छ। तेस्रो, ब्राह्मण परिवार मेरो श्रेष्ठ योगी जीवनबाट सन्तुष्ट रहे। पहिलो, आफैसँग सन्तुष्ट। दोस्रो, बाबाले जे चाहनुहुन्छ बाबाको चाहना अनुसार यादको चार्ट अर्थात् बाबालाई सन्तुष्ट गर्नु, बाबासँग सन्तुष्टताको सर्टिफिकेट लिनु। र तेस्रो के छ? ब्राह्मण परिवार मेरो श्रेष्ठ योगी जीवनबाट सन्तुष्ट रहे। यसरी 3 प्रकारका सन्तुष्टता अनुभव गर्नु अर्थात् प्राइजको योग्य बन्नु। विधिपूर्वक आज्ञाकारी बनेर चार्ट राख्ने, आज्ञा पालन गर्यौ। यस्तो आज्ञाकारीलाई पनि अङ्क मिल्छ, तर सम्पूर्ण पास अङ्क उनलाई मिल्छ जसले आज्ञाकारी बनेर चार्ट राख्नुको साथसाथै पुरुषार्थको विधि र वृद्धिको पनि अङ्क लिन्छन्। एउटा हुन्छ आज्ञाकारी बनेर चार्ट राख्नु, आफ्नो पुरुषार्थको हिसाब किताब राख्नु, र त्यसको साथसाथै बाबाले हामीलाई भन्दै हुनुहुन्छ पुरुषार्थको विधि र वृद्धिको पनि अङ्क लिनु छ। जसले यस नियमको पालन गरेका छन्, जसले एकुरेट रीतिले चार्ट लेख्छन्, ती पनि बापदादाद्वारा, ब्राह्मण परिवारद्वारा बधाई लिने पात्र हुन्। जसले यस नियमको पालन गरेका छन्, जसले एकुरेट रीतिले चार्ट लेख्छन्, ती पनि बापदादाद्वारा, ब्राह्मण परिवारद्वारा बधाई लिने पात्र हुन्। तर इनाम लिन योग्य सर्वको सन्तुष्टताको बधाई लिने पात्र हुन्छन्। एउटा हुन्छ विधिपूर्वक चार्ट राख्नु र दोस्रो कुरा बाबाले भन्दै हुनुहुन्छ इनाम लिनको लागि, प्राइज लिनको लागि, पुरस्कार लिनको लागि के गर्नु छ? योग्य सर्वको सन्तुष्टताको बधाई लिने पात्र बन्नु छ। यथार्थ तपस्याको निशानी हो। यथार्थ तपस्याको निशानी हो कर्म, सम्बन्ध र संस्कार तिनैमा नवीनताको विशेषता स्वयंलाई पनि अनुभव होस् र अरूलाई पनि अनुभव होस्। कर्म, सम्बन्ध र संस्कार तिनैमा नवीनताको विशेषता स्वयंलाई पनि अनुभव होस् र अरूलाई पनि अनुभव होस्। यथार्थ चार्टको अर्थ हो हर सब्जेक्टमा प्रगति अनुभव होस्, परिवर्तन अनुभव होस्। चार्ट पनि राखिरहेको छ। यसको अर्थ बाबाले भन्नुहुन्छ कि चार्टको अर्थ हो हरेक विषयमा प्रगति पनि अनुभव होस् र परिवर्तन पनि अनुभव होस्। परिस्थिति व्यक्तिद्वारा या प्रकृतिद्वारा या मायाद्वारा आउनु यो ब्राह्मण जीवनमा आउनु नै छ। परिस्थिति यी त जीवनभरि आइ नै रहन्छन्। कहिले कहिले को कोसँग बाबाले त्यो पनि भन्नुहुन्छ। परिस्थिति व्यक्तिद्वारा या प्रकृतिद्वारा या मायाद्वारा आउनु यो ब्राह्मण जीवनमा आउनु नै छ। तर सो स्थितिको शक्तिले परिस्थितिको प्रभावलाई यसरी समाप्त गर। परिस्थिति त आउँछन् नै आउँछन्, व्यक्ति, प्रकृति, मायाद्वारा, तर सो स्थितिको शक्तिले परिस्थितिको प्रभावलाई यसरी समाप्त गर। मानौ एक मनोरञ्जनको सिन सामुन्ने आयो र गयो। त्यो परिस्थितिलाई यसरी मनोरञ्जनको हिसाबले ल्याऊ भन्नुहुन्छ बाबा। एउटा सिन, मनोरञ्जनको सिन यसरी अगाडि आएको थियो, जसरी आयो त्यसरी नै गयो। सङ्कल्पमा परिस्थितिको हलचलको अनुभूति नहोस्। सङ्कल्पमा परिस्थितिको हलचलको अनुभूति नहोस्। यादको यात्रा सहज पनि होस् र शक्तिशाली पनि होस्। यादको यात्रा सहज पनि होस्, सजिलो मात्रै होइन, साथसाथमा के पनि होस्, शक्तिशाली पनि होस्। शक्तिशाली यादले एक समयमा डबल अनुभव गराउँछ। एकातिर यादले अग्नि बनेर भस्म गर्ने काम गर्छ, परिवर्तन गर्ने काम गर्छ र अर्कातिर खुसी र हल्कापनको अनुभव गराउँछ। यस्तो विधिपूर्वक शक्तिशाली यादलाई नै यथार्थ याद भनिन्छ। याद पनि बाबाले हामीलाई भन्नुहुन्छ कि एकातिर यादले अग्नि बनेर भस्म गर्ने काम गर्छ। जस्तै अग्निमा यति धेरै दाउरा राखे पनि त्यो खरानीमै परिवर्तन हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो यादको अग्निले भस्म गर्ने काम गर्छ, परिवर्तन गर्ने काम गर्छ भने अर्कोतिर खुसी र हल्कापनको अनुभव गराउँछ। यस्तो विधिपूर्वक शक्तिशाली यादलाई नै यथार्थ याद भनिन्छ। फेरि पनि बापदादा बच्चाहरूको उमङ्ग र लगनलाई देखेर खुसी हुनुहुन्छ। धेरै जसोलाई लक्ष्य राम्रो स्मृतिमा रहेको छ। धेरै बच्चाहरूलाई लक्ष्य पनि स्मृतिमा राम्ररी रहेको छ। स्मृतिमा राम्रो नम्बर लिएका छन्। स्मृतिको साथसाथै समर्थी यसमा नम्बरवार छन्।
स्मृति र समर्थी दुवै साथसाथै रहनु, यसलाई भनिन्छ नम्बर 1 प्राइजको योग्य। जस्तो स्मृति हुन्छ त्यस्तै समर्थी हुनु, दुवै साथसाथ रहनु, यसलाई भनिन्छ नम्बर 1 प्राइजको योग्य। स्मृति सदा छ तर समर्थी कहिलेकाहीँ वा प्रतिशतमा रहनु, यसलाई नम्बरवारको लिस्टमा भनिन्छ। स्मृति त सदा छ तर समर्थी, शक्तिशाली, प्रभावकारी कहिलेकाहीँ वा प्रतिशतमा रहनु, यसलाई नम्बरवारको लिस्टमा भनिन्छ। बुझ्यौ? एकुरेट चार्ट राख्नेको पनि नामको माला बन्छ। अहिले पनि धेरै नभए पनि थोरै समय त रहेको छ। बाबाले भन्दै हुनुहुन्छ अझ पनि एकुरेट चार्ट राख, समय छ, तिमी चाह्यौ भने परिवर्तन पनि गर्न सक्छौ, प्रगति पनि गर्न सक्छौ। अहिले पनि धेरै नभए पनि थोरै समय त रहेको छ। यस थोरै समयमा पनि विधिपूर्वक पुरुषार्थ वृद्धि गरेर आफ्नो मन, बुद्धि, कर्म र सम्बन्धलाई सदा अचल अडोल बनाएमा यस थोरै समयको अचल अडोल स्थितिको पुरुषार्थ पछि गएर धेरै काममा आउनेछ र सफलताको खुसी स्वयं पनि अनुभव गर्छौ र अरूद्वारा पनि सन्तुष्टताको आशीर्वाद प्राप्त गरिरहन्छौ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ कि अहिले पनि अझ धेरै नभए पनि थोरै समय त छ, अझै पनि पुरुषार्थ, यथार्थ पुरुषार्थ गर्ने। यस थोरै समयमा पनि विधिपूर्वक पुरुषार्थ वृद्धि गरेर आफ्नो मन, बुद्धि, कर्म र सम्बन्धलाई सदा अचल अडोल बनाएमा यस थोरै समयको अचल अडोल स्थितिको पुरुषार्थपछि गएर धेरै काममा आउनेछ र सफलताको खुसी स्वयं पनि अनुभव गर्छौ र अरूद्वारा पनि सन्तुष्टताको आशीर्वाद प्राप्त गरिरहन्छौ। त्यसैले यस्तो नसम्झाउनु, समय बित्यो तर अहिले पनि वर्तमान र भविष्य श्रेष्ठ बनाउन सक्छौ। बाबाले हामीलाई यति प्यारसँग सान्त्वना दिँदै हुनुहुन्छ, अझै पनि तिमीले चाह्यौ भने धेरै पुरुषार्थ गर्न सक्छौ, किनकि समय धेरै गए पनि थोरै छ, तर यो थोरै पनि अझै हामीले पुण्य कर्म सञ्चित गर्नको लागि। यसैले बाबा भन्नुहुन्छ तिमीले यस्तो नसम्झ, के नसम्झ, समय बित्यो होइन, तर अहिले पनि वर्तमान र भविष्य श्रेष्ठ बनाउन सक्छौ भन्नुहुन्छ बाबा। अहिले पनि यो विशेष स्मृति महिना एक्स्ट्रा वरदान प्राप्त गर्ने महिना हो। बाबाले नयाँ वर्षको मुरली चलाउँदै हुनुहुन्छ, त्यसैले पुरानो वर्षको अन्तिम दिन र नयाँ वर्षको शुभारम्भ भएकोले बाबाले भन्दै हुनुहुन्छ, जुन 31 डिसेम्बरको मुरली छ, बाबा भन्नुहुन्छ 18 जनवरी विशेष गरेर स्मृति दिवस मास पर्छ, यसमा अझै तिमीले एक्स्ट्रा वरदान प्राप्त गर्ने पुरुषार्थ गर्न सक्छौ भन्नुहुन्छ। जसरी तपस्या वर्षको चान्स मिल्यो, त्यसै गरी स्मृति महिनाको विशेष चान्स छ। यस महिनाको 30 दिन पनि यदि सहज, स्वतः, शक्तिशाली, विजयी आत्माको अनुभव गर्यौ भने यो पनि सदाको लागि नेचुरल संस्कार बनाउने गिफ्ट प्राप्त गर्न सक्छौ। यस महिनाको 30 दिन पनि यदि सहज, स्वतः, शक्तिशाली, विजयी आत्माको अनुभव गर्यौ भने यो पनि सदाको लागि नेचुरल संस्कार बनाउने गिफ्ट प्राप्त गर्न सक्छौ। जब जनवरी महिना सुरु हुन्छ, बाबाले भन्नुहुन्छ स्मृति सो समर्थी दिवस मनाऊ भनेर। त्यसैले बाबा हामी बच्चाहरूलाई यति बल भरिदिनुहुन्छ, यति सकारात्मक चिन्तन भरिदिनुहुन्छ। बाबा भन्नुहुन्छ जेसुकै आओस्, जेसुकै होस्, परिस्थिति रूपी ठुलोभन्दा ठुलो पहाड नै आओस्, संस्कार टक्कर खाने बादल नै आओस्, प्रकृतिले पनि पेपर ल्याओस्, तर अङ्गद समान मन बुद्धि रूपी पाउलाई नहल्लाउनु, अचल रहनु। बितेका दिनमा यदि कुनै हलचल भएको छ भने त्यसलाई सङ्कल्पमा पनि स्मृतिमा नल्याउनु। बाबाले भन्दै हुनुहुन्छ परिस्थिति आइ नै रहन्छन्, त्यसैले जेसुकै होस्, जेसुकै आओस्, जेसुकै होस्, परिस्थिति रूपी ठुलोभन्दा ठुलो पहाड नै आओस्, संस्कार टक्कर खाने बादल नै आओस्, प्रकृतिले पनि पेपर ल्याओस्, तर अङ्गद समान मन बुद्धि रूपी पाउलाई नहल्लाउनु, अचल रहनु। बितेका दिनमा यदि कुनै हलचल भएको छ भने त्यसलाई सङ्कल्पमा पनि स्मृतिमा नल्याउनु, यो सबैभन्दा ठुलो पुरुषार्थ हो। बितेको पुरा कुरालाई फुल स्टप लगाउन पनि हामी बच्चाहरूमा के चाहिन्छ? शक्तिको फुल स्टक चाहिन्छ। फुल स्टप लगाउनु, वर्तमानलाई बाबा समान श्रेष्ठ सहज बनाउनु र भविष्यलाई सदा सफलताको अधिकारले हेर्नु। यस विधिद्वारा सिद्धिलाई प्राप्त गर, भोलिदेखि होइन, अहिल्यैदेखि गर्नु। बाबा भन्दै हुनुहुन्छ सहज बनाऊ, भविष्यलाई सदा सफलताको अधिकारले हेर, भोलिदेखि पुरुषार्थ गर्छु होइन, अहिलेदेखि गर। स्मृति महिनाको थोरै समयलाई बहुत कालको संस्कार बनाऊ। यो विशेष वरदान विधिपूर्वक प्राप्त गर्नु। वरदानको अर्थ यो होइन कि अल्छी बन, वरदान मिलोस् थोरै पुरुषार्थ होइन। बाबाले भन्दै हुनुहुन्छ अल्छी नबन्नु, सहज पुरुषार्थी बन्नु। अच्छा, कुमारीहरूको सङ्गठन बसेको छ, अगाडि बस्ने चान्स किन मिलेको छ? सदा अगाडि रहनु छ, त्यसैले यो अगाडि बस्ने चान्स मिलेको हो। बुझ्यौ? बाबा कुमारीहरूसँग मिल्दै हुनुहुन्छ। बाबा मिलनको समयमा कुमारीहरूलाई अगाडि स्थान मिलेको, त्यसैले बाबा भन्नुहुन्छ तिमी अगाडि बस्ने चान्स पाएको अर्थात् अगाडि बढ्नको लागि हो। बुझ्यौ? पाकेको फल बनेर निस्किनु, पक्का बन्नु भन्नुहुन्छ बाबा। पाकेको फल बनेर निस्किनु, काँचो भएर नगिर्नु। सबै पढाइ पुरा गरेर सेन्टरमा जान्छौ या घरमा जान्छौ? यदि आमा बुवा आएर भन्छन् घर आऊ भने के गर्छौ? यदि तिम्रो हिम्मत छ भने कसैले कसैलाई रोक्न सक्दैन। थोरै थोरै आकर्षण छ भने रोक्नेले रोक्छन्। हामीले हिम्मत गर्छौँ भने बाबाले मद्दत गर्नुहुन्छ। तर जसमा यो दुनियाँको थोरै पनि कुराको आकर्षण छ भने ती आकर्षण हुनेवालालाई कोही न कोही निमित्त बनेर फेरि रोक्ने पनि निमित्त बन्छन्। नववर्ष मनाउनको लागि सबै दौडेर आयौ। नयाँ वर्ष मनाउनु अर्थात् हर समयलाई नयाँ बनाउनु, हर समय आफूमा रुहानी नवीनतालाई ल्याउनु छ। चारैतिरका सबै स्नेही र सहयोगी बच्चाहरूले पनि आजको दिनको महत्त्वलाई जानेर विशेष दिलबाट या पत्रद्वारा या कार्डद्वारा विशेष याद गरिरहेका छन्। त्यो भाव बापदादाको पासमा पोस्ट गर्नुभन्दा पहिला नै पुग्छ। त्यसैले बाबालाई के पठाउँछन् पत्र, कार्ड, त बाबाले भन्नुहुन्छ जुन समयमा तिमीले पोस्ट गरेर पठाउँछौ त्यो समयमा नै भाव बाबाको पासमा पुगिसक्छ। लेख्नुभन्दा पहिला नै पुग्छ। सङ्कल्प गर्यौ अर्थात् पुग्यो। कति बच्चाहरूको र सहयोगी आत्माहरूको कार्ड पछि पुग्ला। बापदादाले पहिला नै सबैलाई नयाँ युगमा नयाँ दिन मनाउने बधाई दिइरहनु भएको छ। जसरी कुनै विशेष प्रोग्राम हुँदा आजकलका मानिसले के गर्छन्, आफ्नो टिभी खोलेर बस्छन्। त्यसै गरी सबै रुहानी बच्चाहरू आफ्नो बुद्धिको दूरदर्शनको स्विच अन गरेर बसेका छन्। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, कुनै प्रोग्राम हुन्छ भने त्योभन्दा पहिला आफ्नो घरको टिभी अन गरेर बस्छन् कि जहाँ प्रोग्रामलाई सजिलैसँग हेर्न सकौँ भनेर। त्यस्तै बाबा भन्नुहुन्छ, रुहानी बच्चाहरू आफ्नो बुद्धिको दूरदर्शनको स्विच अन गरेर बसेका छन्। बापदादाले जवाबमा चारैतिरका बधाई पात्र बच्चाहरूलाई हर सेकेन्डको बधाईको आशीर्वाद दिइरहनु भएको छ। हर समयको याद प्यार यही आशीर्वादले बच्चाहरूको दिलको उमङ्ग उत्साहलाई बढाइरहन्छ। त्यसैले सदा स्वयंलाई सहज पुरुषार्थी र सदा पुरुषार्थी, सदा विधिद्वारा वृद्धिलाई प्राप्त गर्ने योग्य आत्मा बनाएर उड्दै जाऊ। बाबाले हामी सबै बच्चाहरूलाई वरदान दिनुभएको छ। हर समयको याद प्यार यही आशीर्वादले बच्चाहरूको दिलको उमङ्ग उत्साहलाई बढाइरहन्छ। त्यसैले सदा स्वयंलाई सहज पुरुषार्थी र सदा पुरुषार्थी, सदा विधिद्वारा वृद्धिलाई प्राप्त गर्ने योग्य आत्मा बनाएर उड्दै जाऊ। यस्ता सदा वर्तमानलाई बाबा समान बनाउने र भविष्यलाई सफलता स्वरूप बनाउने श्रेष्ठ बधाईको पात्र आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान। आफ्नो सर्व जिम्मेवारीहरूको बोझ बाबालाई दिएर स्वयं हल्का रहने निमित्त र निर्माण भव। बाबा हामी बच्चाहरूलाई सदा बोझ मुक्त देख्न चाहनुहुन्छ। त्यसैले बाबा हामीलाई भन्नुहुन्छ, आफ्नो सर्व जिम्मेवारीहरूको बोझ बाबालाई दिएर स्वयं हल्का रहने निमित्त र निर्माण भव। विस्तारमा छ, जब आफ्नो जिम्मेवारी सम्झन्छौ अनि टाउको भारी हुन्छ। जिम्मेवार बाबा हुनुहुन्छ, म निमित्त मात्र हुँ। यस स्मृतिले हल्का बनाइदिन्छ। त्यसैले आफ्नो पुरुषार्थको बोझ, सेवाको बोझ, सम्बन्ध सम्पर्क निर्वाह गर्ने बोझ, सबै साना ठुला बोझ बाबालाई दिएर हल्का बन। बोझ पनि कति प्रकारका छन्। आफ्नो पुरुषार्थको बोझ कसरी उन्नति प्रगति गर्ने, यो पनि एक किसिमको बोझ हुन्छ। बाबाले भने यो पनि बाबालाई देऊ। सेवाको बोझ, सम्पर्क सम्बन्ध निर्वाह गर्ने बोझ, सबै साना ठुला बोझ बाबालाई दिएर हल्का बन। यदि अलिकति पनि सङ्कल्प आयो मैले नै गर्नुपर्छ। बाबा के भन्दै हुनुहुन्छ हामीलाई, अलिकति पनि यस्तो सङ्कल्प गर्छौ कि यो मैले नै गर्नुपर्छ, मैले नै गर्न सक्छु, यो मैपनले भारी बनाइदिन्छ र निर्माणता पनि रहँदैन। निमित्त सम्झिनाले निर्माणताको गुण पनि स्वतः आउँछ। स्लोगन, सन्तुष्ट मणि उनै हो जसको जीवनको श्रृङ्गार सन्तुष्टता हुन्छ। सन्तुष्ट मणि उनै हो जसको जीवनको श्रृङ्गार नै के हुन्छ? सन्तुष्टता हुन्छ। अच्छा, ओम शान्ति।